यो मुलुक हिन्दू राष्ट्र संवैधानिकै रूपले हुनुपर्छ छ। त्यो कूटनीतिक कौशल जसबाट यो कुरालाई सच्याउन सकिन्छ। यो साधारण तरिकाले हुँदैन। 60 वर्षभन्दा बढी अघिबाट भएको घटनालाई हामीले उल्टाउनको लागि बृहत प्रयास गर्न सक्नुपर्छ, बृहत कुटिल कौशल प्रदर्शन गर्नुपर्दछ। अब त्यो क्षमता, त्यो कला यो सरकारमा छ कि छैन हामीले अब आउने घटनाबाट देख्छौँ। जहाँ तक अरू पार्टीहरूको कुरा छ, सरकारले खोजेमा हामी सल्लाह दिन पनि तयार छौँ। के किसिमको सहयोग चाहिन्छ उनीहरूले भन्नु पर्यो, त्यो कुरा हामी प्राप्त गर्न तयार छौँ। त्यसको साथसाथै साथीहरू, म तपाईँहरूको ध्यान एउटा अर्को विषयमा लैजान चाहन्छु।
अहिले यसमै सोधेपछि अर्को विषय दिउँ तपाईँलाई, ठ्याक्कै टुङ्ग्यौँ, लिपुलेको कालापानीको टुङ्ग्यौँ।
हुन्छ,
ठ्याक्कै मलाई के भनिदिनुहोस् भन्दाखेरि तपाईँले हिजो मेरो अन्तर्वार्तामा पनि भन्नुभएको छ, कालापानी र लिपुलेक चाहे अहिले भारतले स्वीकृति फर्काउँदैन, फिर्ता गर्दैन, के कारण हो?
फर्काउने हिसाब भए त्यो नक्सा नै आउँदैन नि। नक्सा आएपछि नक्सामा देखाएको कुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो अधिकार हो भनेर देखाउनु भने त्यो वक्तव्य पनि आज जारी भएको छ उनीहरूको, जसबाट उनीहरूले भने त्यो सीमा नेपाल र हिन्दुस्तानको सीमाना जे हो त्यही देखाएको छौँ हामीले भनेर भनेको छ। त्यसै
त्यसो भारतले अहिले स्वीकृति फिर्ता गर्दैन, कालापानी फिर्ता गर्दैन,
फिर्ता गर्दैन भने होइन, फिर्ता गराउनको लागि अत्यन्त ठुलो कूटनीतिक कौशल प्रदर्शन हुनुपर्छ।
त्यो छ कि छैन वर्तमान सरकार?
वर्तमान सरकारमा अब त्यो त्यति छ जस्तो मलाई चाहिँ लागेको छैन। जे होस्, म अर्को एउटा विषयमा तपाईँहरूको ध्यान आकर्षण गर्न तयार जान गइरहेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले 28 गतेदेखि 7 दिने धार्मिक यात्रा सुरु गर्ने भएको छ। हामी सीताको जन्मस्थलबाट लुम्बिनीमा बुद्ध भगवानको जन्मस्थलसम्म यो यात्रा चलाउँछौँ। यो यात्राको मुख्य उद्देश्य यो मुलुक हिन्दू राष्ट्र संवैधानिकै रूपले हुनुपर्छ भन्ने यसको चाहिँ बारे व्यापक जागरण उठाउनु हो। यो मुलुक जुन बेला हिन्दू राष्ट्र थियो त्यो बेलामा पूर्ण सहिष्णुतासहित सबै धर्मलाई आफ्नो धार्मिक स्वतन्त्रता र आफ्नो अभ्यास गर्न दिने किसिमबाट वसुदेव कुटुम्बको धारणा लिएर हिन्दू राष्ट्र अगाडि बढेको थियो। त्यही परिस्थिति फेरि एकचोटि नेपालमा स्थापित हुनुपर्दछ भन्ने हाम्रो भनाइ। वास्तवमा यो अन्तरिम संविधानको बखत, त्यो बखत भर्खरै बहुदल फेरि पुनर्स्थापित भएको अवस्था थियो। त्यहाँनिर ठुलो तनाव भएको बखत, कसैले बोल्न नसक्ने अवस्था सृजना भएको बखत केही नेतागणहरूले त्यसमा दुवै तर्फ, वाम तर्फ पनि नेपाली कङ्ग्रेस तर्फ पनि काम भएको हो। उनीहरू दुवै तर्फ दुवै थरीले मिलेर धर्म मुलुकलाई अपरझट र सुटुक्क, मलाई लाग्छ विदेशी चलखेलको आधारमा धर्मनिरपेक्ष घोषणा गरे। पछि गएर दुईटा संविधान सभाको चुनाव हो। कुनै संविधान सभाको बेलामा वाद विवाद धर्मनिरपेक्षता बारे भएन। नेपाली जनताले आफ्नो मत यस विषयमा कहिले व्यक्त गर्ने मौका प्राप्त गरेको छैन। त्यसैले हामी के भन्छौँ भने जुन बेला नेपाल हिन्दू राष्ट्र थियो, संसारको एक्लो हिन्दू राष्ट्रको रूपमा नेपाल परिचित थियो। यो अन्तरिम सभा संविधानको बेलामा नेपाललाई धर्मनिरपेक्ष घोषित गरेर त्यो मौलिक पहिचान मेटियो। यो अपराध हो भन्ने हाम्रो सोच छ। यसलाई मेट्नुपर्छ। यसमा मुलुकभरिको 94% ओमकार परिवारका सबै धर्मावलम्बीहरू अगाडि बढ्नु पर्दछ। यो मुलुकलाई आफ्नो पहिचान कायम गर्न सकेका खण्डमा यो हिन्दू राष्ट्र भनेको अहिले 54वटा इस्लामिक राष्ट्र छन्, धेरै इसाई धर्मको राष्ट्रहरू छन्, यो एक्लो हिन्दू राष्ट्र। त्यसैले यो हिन्दू राष्ट्रको पहिचान पुनर्स्थापित हुनुपर्छ र नेपालले आफ्नो परिचय संसारलाई देखाउन पाउनुपर्छ। संसारमा अहिले 1 अरब 40-70 करोड हिन्दू र धर्मावलम्बीका मान्छे छन्। त्यसमध्ये आधा प्रतिशत मात्रै यहाँ आउने गरे भने पूजा आजा गर्न, जस्तो सम्पूर्ण क्रिस्चियनहरू भ्याटिकनमा जान्छन्, जस्तो सम्पूर्ण मुसलमानहरू मक्का मदिनामा जान्छन्, त्यस्तै किसिमबाट यहाँबाट आएदेखि हाम्रो धर्ममा पनि फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ, पर्यटकीय ढङ्गले अर्थतन्त्रलाई पनि ठुलो फाइदा यो मुलुकलाई मिल्न जान्छ। यो मुलुक धर्मनिरपेक्ष भएपछि यहाँ धर्म परिवर्तन गर्ने प्रथा निकै बढेर अगाडि बढेको छ। यो मुलुकमा कता कता जात जाति बीच पनि, धर्मावलम्बीहरू बीच पनि अलिअलि तनाव सुरु हुन थालेको छ। हामीले हिन्दू धर्म पुनर्स्थापना गर्न सके भने पहिलाको जुन अत्यन्त एक अर्कापट्टि मिलेर जाने प्रवृत्ति थियो, चाहे किराँत होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे बुद्ध धर्मी होस्, चाहे हिन्दू धर्मी होस्, सबैले एक अर्काले सित मिलेर जाने, एक अर्काका मन्दिरमा गएर पूजा आजा गर्ने त्यो चलन हिन्दू राष्ट्रमा थियो। त्यो पनि पुनर्स्थापना यो मुलुकमा हुन्छ। त्यसैले यी सम्पूर्ण कारणबाट हामीहरूले 28 गतेदेखि 7 दिनसम्म हाम्रो धार्मिक यात्रा गर्न लागेका छौँ। म तपाईहरूद्वारा सम्पूर्ण मानिसलाई त्यो यात्रामा संलग्न हुन अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र यो यात्रालाई सफल बनाउनलाई सबैलाई सहयोगको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आफ्नो पहिचान कायम गर्न सकेका खण्डमा यो हिन्दू राष्ट्र भनेको अहिले 54वटा इस्लामिक राष्ट्र छन्, धेरै इसाई धर्मको राष्ट्रहरू छन्, यो एक्लो हिन्दू राष्ट्र। त्यसैले यो हिन्दू राष्ट्रको पहिचान पुनर्स्थापित हुनुपर्छ र नेपालले आफ्नो परिचय संसारलाई देखाउन पाउनुपर्छ। संसारमा अहिले 1 अरब 40-70 करोड हिन्दू र धर्मावलम्बीका मान्छे छन्। त्यसमध्ये आधा प्रतिशत मात्रै यहाँ आउने गरे भने पूजा आजा गर्न, जस्तो सम्पूर्ण क्रिस्चियनहरू भ्याटिकनमा जान्छन्, जस्तो सम्पूर्ण मुसलमानहरू मक्का मदिनामा जान्छन्, त्यस्तै किसिमबाट यहाँबाट आएदेखि हाम्रो धर्ममा पनि फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ, पर्यटकीय ढङ्गले अर्थतन्त्रलाई पनि ठुलो फाइदा यो मुलुकलाई मिल्न जान्छ। यो मुलुक धर्मनिरपेक्ष भएपछि यहाँ धर्म परिवर्तन गर्ने प्रथा निकै बढेर अगाडि बढेको छ। यो मुलुकमा कता कता जात जाति बीच पनि, धर्मावलम्बीहरू बीच पनि अलिअलि तनाव सुरु हुन थालेको छ। हामीले हिन्दू धर्म पुनर्स्थापना गर्न सके भने पहिलाको जुन अत्यन्त एक अर्कापट्टि मिलेर जाने प्रवृत्ति थियो, चाहे किराँत होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे बुद्ध धर्मी होस्, चाहे हिन्दू धर्मी होस्, सबैले एक अर्काले सित मिलेर जाने, एक अर्काका मन्दिरमा गएर पूजा आजा गर्ने त्यो चलन हिन्दू राष्ट्रमा थियो। त्यो पनि पुनर्स्थापना यो मुलुकमा हुन्छ। त्यसैले यी सम्पूर्ण कारणबाट हामीहरूले 28 गतेदेखि 7 दिनसम्म हाम्रो धार्मिक यात्रा गर्न लागेका छौँ। म तपाईहरूद्वारा सम्पूर्ण मानिसलाई त्यो यात्रामा संलग्न हुन अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र यो यात्रालाई सफल बनाउनलाई सबैलाई सहयोगको लागि म